हेलो साथीहरू, सबैलाई नमस्कार छ। फेरि पनि स्वागत गर्दछु आजको न्यू भिडियोमा। आजको भिडियो रहेको छ असैमा सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरू ल्याइरहेको छु। ती महत्त्वपूर्ण प्रश्नहरूले चाहिँ मजाले तयारी गर्नुभयो भने चाहिँ हजुरलाई चाहिँ इक्जामको लागि नै धेरै नै महत्त्वपूर्ण हुन्छ हैन। हजुरको इक्जाम पनि नजिकै आइसक्यो हैन, त्यही भएर चाहिँ यी दिएको प्रश्नहरूलाई चाहिँ मजाले हेर्नुहोला है। र हामी सेट 26 सम्म पुगिसकेका छौँ र टप 25वटा प्रश्नहरू रहेका छन्। टप 25 मध्ये चाहिँ केही जेके र केही आइक्यूहरू रहेका छन्। ती प्रश्न चाहिँ मजाले तयारी गर्नुहोला। इक्जाम आउँदैछ हैन, राम्रोसँग तयारी गर्नुहोला। सबैको दिन राम्रो होस्, शुभ होस्, सबैको इक्जाम राम्रो होस् है त। अब लागौँ आजको भिडियोतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधान 2072 बमोजिम धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा श्रम शोषण लिनलाई कुन प्रक्रिया अपनाउनु पर्दछ भनेर भनेको छ है। यहाँ चाहिँ धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा चाहिँ श्रम शोषण लिनलाई कुन प्रक्रिया अपनाउनु पर्छ भनेर सोधेको छ। हामी चाहिँ के भन्छौँ त? अप्सन नम्बर एमा रहेछ कानुनी प्रक्रिया मिलाएर, अप्सन नम्बर बीमा रहेछ नेपाल सरकारको स्वीकृति मिलाएर, अप्सन नम्बर सीमा रहेछ कसैलाई श्रम शोषण गर्न पाइँदैन, अप्सन नम्बर डीमा रहेछ व्यवस्थापिका संसदबाट पारित गराएर भनेर भनेको छ। यो चाहिँ हामीले श्रम गर्न मिल्दैन होइन, त्यही भएर चाहिँ यसको राइट एन्सर के भयो त? हामीले श्रम गर्न मिल्दैन भनेर सबैलाई थाहा छ, कसलाई पनि श्रम शोषण गर्न मिल्दैन। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर सी भयो। त्यसै गरेर प्रश्न नम्बर 2मा रहेको छ, पृथ्वी दिवस कहिले मनाइन्छ भनेर भनेको छ। के त पृथ्वी दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। अप्सन नम्बर एमा रहेको छ जनवरी 12, अप्सन नम्बर बीमा रहेको छ जनवरी 22, अप्सन नम्बर सीमा रहेको छ अप्रिल 12, अप्सन नम्बर सीमा रहेको छ अप्रिल 22 भनेर भनेको छ है। हामी चाहिँ पृथ्वी दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। हामी चाहिँ कुन भन्छौँ त? अप्सन नम्बर डीमा रहेको यसको राइट एन्सर अप्रिल 22 मा मनाइन्छ है। मैले चाहिँ प्रश्नहरू चाहिँ भन्दै राख्छु, हजुरले चाहिँ एन्सर यो भनेर एउटा गेस गर्नुलाई मनमा अथवा चाहिँ कपीमा चाहिँ लेख्न सक्नुहुन्छ। एन्सर यो भनेर हजुरलाई चाहिँ प्र्याक्टिस हुन्छ। त्यसै गरेर प्रश्न नम्बर 3 मा लागौँ। प्रश्न नम्बर 3 मा रहेको छ, छठ पर्व मनाउने नेपालको प्रमुख समुदाय कुन हो भनेर भनिएको छ। छठ पर्व मनाउने प्रमुख समुदाय कुन हो त? अप्सन नम्बर एमा रहेको छ राजवंशी, अप्सन नम्बर बीमा रहेको छ मधेसी, अप्सन नम्बर सीमा रहेको छ मैथिली, अप्सन नम्बर डीमा रहेको छ थारू। छठ पर्व मनाउने प्रमुख समुदाय कुन हो त? अप्सन नम्बर सीमा रहेको छ मैथिली हो। यसको राइट एन्सर छठ पर्व मनाउने कुन हो त? मैथिली हो। त्यसै गरेर प्रश्न नम्बर 4 मा रहेको छ, जोडा मिलानमा ठिक उत्तर छान्नुहोस् भनेर भनेको छ। सूची 1 मा अथवा सूची आईमा सूची आई दिएको छ। यहाँ चाहिँ मानगिरी रहेको छ, सिंहदरबार रहेको छ, धरहरा रहेको छ, घण्टाघर रहेको छ। हामीलाई यता चाहिँ मानदेव दिएको छ, वीर शमशेर दिएको छ, चन्द्र शमशेर दिएको छ, भीमसेन थापा दिएको छ। र हामी चाहिँ जोडा मिलाउन भनेको छ। मानगिरी भन्ने बित्तिकै हामी चाहिँ के भन्छौँ त? मानगिरी, मानदेवलाई चाहिँ मानगिरी राजा भन्छ होइन, मानगिरी भनेर मानिएको जो होइन। त्यसै गरेर वीर शमशेरले के गराए त? तिनले चाहिँ वीर शमशेरले घण्टाघर गराएको थिए, सबैले थाहा भएको कुरा हो। अनि त्यसै गरेर हाम्रो चन्द्र शमशेर रहेको छ, चन्द्र शमशेर चाहिँ के बनाएको छ? सिंहदरबार। अनि भीमसेन थापाले के गराएको त? धरहरा गराए। अब भनेको छ एकको एक नै छ, त्यस पछाडि चाहिँ बीको चाहिँ 3मा रहेको छ है। एकको एकमै, बीको 3मा छ, कहाँ छ त? अप्सन नम्बर डीमा रहेको छ। अरू काहीँ एकको एक छैन। अप्सन नम्बर डी चाहिँ that is right answer है। त्यसै गरेर प्रश्न नम्बर 5 मा रहेको छ, युएनओको सदस्य नभएर पनि खर्च बेहोर्ने देश कुन हो भनेर भनेको छ। युएनओको सदस्य नभएर पनि खर्च बेहोर्ने देश कुन होला त? अप्सन नम्बर एमा रहेको छ होलेसी, अप्सन नम्बर बीमा रहेको छ लाओस, अप्सन नम्बर सीमा छ कम्बोडिया, अप्सन नम्बर डीमा रहेछ कुनै पनि होइन भनेर भनेको छ। युएनओको सदस्य नभएर पनि खर्च बेहोर्ने देश कुन हो त? यसो गेस गरौँ त कुन हो त? अप्सन नम्बर एमा रहेको छ होलेसी भनेर चाहिँ यो देशले चाहिँ युएनओको सदस्य नभएर पनि खर्च बेहोर्ने गरेको छ। त्यसै गरेर प्रश्न नम्बर 6 मा रहेको छ, सरकारका उद्देश्य कतिवटा रहेका छन् भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ 4वटा, अप्सन नम्बर बीमा रहेको छ 8वटा, अप्सन नम्बर सीमा रहेको छ 16वटा, अप्सन नम्बर डीमा रहेको छ 32वटा। सरकारका उद्देश्य कतिवटा रहेका छन् त? यसको राइट एन्सर के हो त? अप्सन नम्बर बीमा रहेको छ 8वटा रहेका छन्। सबैको मिलिसक्यो होला है, इक्जाम आउँदैछ है चाँडै। ल सबैले राम्रोसँग तयारी गर्नु होला। त्यसै गरेर प्रश्न नम्बर 7 मा रहेको छ, तल दिएका मध्ये युग कवि भनेर कसलाई चिनिन्छ भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ माधव प्रसाद घिमिरे, अप्सन नम्बर बीमा रहेको छ मोतीराम भट्ट, अप्सन नम्बर सीमा रहेको छ सिद्धिचरण श्रेष्ठ, अप्सन नम्बर डीमा रहेको छ भानुभक्त आचार्य भनेर भनेको छ। यो चाहिँ युग कवि भनेर कसलाई चिनिन्छ? यो चाहिँ डबल परेछ है, प्रश्न चाहिँ डबल परेछ। हजुर चाहिँ एन्सर कुन हो भन्नु होला है। 7को एन्सर कुन हुन्छ कमेन्ट गर्नु होला, किनभने चाहिँ मैले अर्को सेटमा चाहिँ हालेको थिएँ है, कमेन्ट गर्नु होला। त्यसै गरेर प्रश्न नम्बर 8 मा रहेको छ, दिगो विकास शब्दको प्रयोग गर्ने देश कुन हो भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ बेलायत, अप्सन नम्बर बीमा रहेको छ रुस, अप्सन नम्बर सीमा रहेको छ अमेरिका, अप्सन नम्बर डीमा रहेको छ जापान। दिगो विकास शब्दको प्रयोग गर्ने देश कुन हो त? एमा रहेको छ बेलायत हो। त्यसै गरेर प्रश्न नम्बर 9 मा रहेको छ, टेबललाई 51 22 12 0लाई जनाउँछ भने बेडलाई कतिले जनाउँछ भनेर भनेको छ। टेबललाई यति भए बेडलाई कति जनाउँछ भनेर भनेको छ। हामी चाहिँ गर्छौँ, मजाले हेर्नु होला है त। र नबुझेको भए फेरि पनि हेर्न सक्नुहुन्छ, किनभने चाहिँ यो चाहिँ घटाएर हेर्न मिल्छ, लाइभ होइन। यो चाहिँ टी भनेको चाहिँ कति हो त? टी भनेको चाहिँ हाम्रो चाहिँ 20 हो है। यो चाहिँ पछाडिबाट गर्दै आएको रहेछ। ए भनेको चाहिँ 1 भइहाल्यो, बी भनेको 2 भयो, एल भनेको कति 12 भयो, ई भनेको त्यो 5 भयो। ल फेरि हेर्नुहोस्, म मजाले गर्छु, त्यहाँ चाहिँ अलिकति गन्जगोल भयो, बुझ्नलाई गाह्रो भयो होला है। यो चाहिँ टी भनेको फर्स्टको चाहिँ के छ त? लास्टमा छ, 20 भयो। अनि ए भने चाहिँ 1मा पर्छ, अनि बी भने कतिमा पर्छ त? 2मा पर्छ, अनि एल भने कतिमा पर्छ त? 12मा पर्छ, ई भने कतिमा पर्छ त? 5मा पर्छ। त्यसै गरेर सेम कन्डिसन चाहिँ हामी चाहिँ योमा बेडमा गर्छौँ। त्यसै गरेर हामीले चाहिँ फर्स्टको चाहिँ लास्टमा दिएको छ, बी भनेको चाहिँ कति हो त? 2 हो। ई भनेको कति हो त? 5 हो। अनि डी भनेको चाहिँ कति हो त? 4 हो। 4 5 2 चाहिँ अप्सन नम्बर कतिमा छ त? हेरौँ त, अप्सन नम्बर सीमा रहेको छ। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर सी भयो, 4 5 2। त्यसै गरेर प्रश्न नम्बर 10मा रहेको छ, काठमाडौँ जिल्लालाई छुने तलका मध्ये राष्ट्रिय निकुञ्ज कुन हो भनेर भनेको छ। अब काठमाडौँलाई छुने मात्रै राष्ट्रिय निकुञ्ज कुन हो त? यसो गेस गरौँ त। अप्सन नम्बर एमा रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर बीमा रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सीमा रहेको छ शिवापुरी राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर डीमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। काठमाडौँ जिल्लालाई छुने राष्ट्रिय निकुञ्ज कुन हो त? अप्सन नम्बर बीमा रहेको छ शिवापुरी राष्ट्रिय निकुञ्ज भनेर भनेको छ। यसलाई चाहिँ हामी चाहिँ दोस्रो सानो राष्ट्रिय निकुञ्ज भनेर पनि चिन्न सक्छौँ। मैले चाहिँ अगाडि भिडियोमा चाहिँ हालिसकेको छु। मलाई लाग्छ सबै भिडियोहरू मेरो हेर्नुभयो होला है। र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक पनि गरिदिनु होला है। यस्तै यस्तै भिडियोहरू चाहिँ हजुरसामु आउने गर्दछ। त्यसै गरेर प्रश्न नम्बर 11मा रहेको छ, कन्टिन्युस प्याटर्न सिरिज भनेर भनेको छ। बिए दिएको छ, ड्यास दिएर सिबी दिएको छ, अनि ड्यास दिएर बी दिएको छ, ड्यास दिएर बिए बी अनि ड्यास दिएको छ। हामीले कुन हुन्छ त? यसो हेरौँ त, एसिबिबी रहेको छ, बिएसिसी बिसिए सिएबिबी। यसो हेरौँ त, मैले के भनेको थिएँ, फर्स्टको दुईवटा सबै राख्ने अनि अथवा लास्टको फर्स्टको कुन मिल्छ हेर्ने। हेरौँ त, यसो हेरौँ त कुन मिल्दा जस्तो छ। ल हामी चाहिँ बी हेरौँ है त, बीको हेरौँ त, फर्स्टदेखि राख्ने, हामीले पहिले फर्स्टदेखि राख्ने, के गर्ने त फर्स्टदेखि राख्ने। हामी चाहिँ फर्स्टमा चाहिँ बी राख्छौँ, यहाँ चाहिँ हल्का ठाउँ खाली भइन्छ, बी भयो, त्यस पछाडि चाहिँ ए भयो, सी भयो अनि सी भयो। हाम्रो चाहिँ केमा गएको रहेछ? बिएबिसी बिएबिसी बिएबिसीमा गएको रहेछ। अप्सन नम्बर के मिल्यो त? अप्सन नम्बर बी मिल्यो। यसरी मिलाउनु होला। त्यसै गरेर प्रश्न नम्बर 12मा रहेको छ, स्थानीय तहका अधिकार कतिवटा छन् भनेर भनेको छ। स्थानीय तहका अधिकार कतिवटा रहेका छन् त? अप्सन नम्बर एमा रहेको छ 21, अप्सन नम्बर बीमा रहेको छ 22, अप्सन नम्बर सीमा रहेको छ 35, अप्सन नम्बर डीमा रहेको छ 40। स्थानीय तहका अधिकार कतिवटा रहेका छन् त? अप्सन नम्बर बीमा रहेको छ 22वटा रहेका छन्। त्यसै गरेर प्रश्न नम्बर 13मा रहेको छ, प्रश्न चिन्हको ठाउँमा उपयुक्त विकल्पको छनौट गर्नुहोस् भनेर भनेको छ। यहाँ चाहिँ के पर्दछ त? यसो त्यहाँ प्रश्न चिन्हको ठाउँमा चाहिँ उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। कठिनाइलाई चाहिँ सुविधा भनेको छ भनेपछि दुःखलाई के भनेको छ भनेर भनेको छ। कठिनाइ भनेर भनेको छ। पहिला है हामीले यसो बेसिकली सम्झ्यौँ। कठिनाइ भनेको छ, कठिनाइ भनेको छ, कठिनाइको सुविधा भने चाहिँ हामी चाहिँ कठिन अथवा अप्ठ्यारो, कठिन भनेको त अप्ठ्यारो भनौँ न, अप्ठ्यारो काम गऱ्यौँ भने चाहिँ हामीले चाहिँ सुविधा पछि सुविधा मिल्ने हो नि त। त्यस्तै गरेर हामीले के भनेको छ, सुख पाएर दुःख हुँदैन, शोकमा दुःख हुँदैन, हाम्रो चाहिँ हाँसो भयो भने बढी चाहिँ दुःख हुन्छ। यस्तै सम्झिने है। के भयो त? अप्सन नम्बर ए भयो। यसो हेरौँ त, हाँसोको दुःख, कठिनाइको सुविधा भए चाहिँ सुखको दुःख भन्ने कुरा भएन, शोकको दुःख भन्ने कुरा, पीडाको दुःखी झन् हुने कुरै नै भएन। के भयो त? हाँसोको दुःख भयो। त्यसै गरेर प्रश्न नम्बर 14मा जाऊँ। विश्वमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको हो भनेर भनेको छ। अप्सन नम्बर एमा सन् 1920, अप्सन नम्बर बीमा रहेको सन् 1935, अप्सन नम्बर सीमा रहेको छ 1960, अप्सन नम्बर डीमा रहेको छ सन् 1985 भनेर भनेको छ। विश्वमा इन्टरनेटको सुरुवात कहिले भएको थियो? सन् 1960मा भएको थियो। यसको राइट एन्सर है त। त्यसै गरेर प्रश्न नम्बर केमा छौँ त हामी? 15मा रहेको छ। चाहिँ डबल परे जस्तो छ अलिअलि। त्यसै गरेर 15मा रहेको छ, कम्प्लिट the given series भनेर भनेको छ। सी अनि प्रश्नवाचक चिन्ह अनि आई, त्यस पछाडि चाहिँ एल दिएको छ। यो चाहिँ हामीले कसरी गर्छौँ? सी भनेको 3 हो, अनि बिचमा ड्यास छोडेर अनि हामीलाई चाहिँ आई दिएको छ। आई भनेको कति हो त? हाम्रो चाहिँ यसो हेरौँ त, आई भनेको चाहिँ 9 हो है, अनि एल भनेको चाहिँ 12 भयो। हाम्रो चाहिँ 3 9 12 आयो भने चाहिँ हाम्रो चाहिँ के आयो त? 3 3 3 9 3 चौको 12, 3 2 6 आला है। 6 अप्सन नम्बर 6 भनेपछि चाहिँ 6मा के पर्दछ त भन्ने सम्झौँ त। के पर्दछ त? अप्सन नम्बर सी, एफ चाहिँ 6 नम्बरमा पर्दछ। त्यसै गरेर प्रश्न नम्बर 16मा रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेर भनेको छ। प्याज दिएको छ, टमाटर दिएको छ, गोलबिरा दिएको छ, मुला दिएको छ। ल, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेपछि प्याज भनेको चाहिँ कस्तो हुन्छ त? सिम्पली हामीले यसरी सम्झ्यौँ। टमाटर भने पनि यस्तै नै हो, गोलबिरा भने पनि यस्तै नै हो समथिङ है। मुला भनेको चाहिँ कस्तो हुन्छ त? यस्तो हुन्छ नि है। कुन फरक भयो त? अप्सन नम्बर डी फरक भयो। एन्सर के भयो त? अप्सन नम्बर डी मुला चाहिँ फरक भयो। त्यसै गरेर प्रश्न नम्बर 17मा रहेको छ, राजदरबार हत्याकाण्ड कहिले भएको थियो भनेर भनेको छ। राजदरबार हत्याकाण्ड कहिले भएको त? अप्सन नम्बर एमा रहेको छ 2058, अप्सन नम्बर बीमा रहेको 2060, अप्सन नम्बर सीमा 2061, अप्सन नम्बर डीमा रहेको छ 2063। यो चाहिँ विक्रम सम्वत हो है। यो चाहिँ कुन भएको त? कतिमा चाहिँ राजदरबार हत्याकाण्ड भएको त? सो हेरौँ त, सबैले थाहा पाइसक्नु भएको कुरा होला सायद। अप्सन नम्बर एमा रहेको छ 2058मा चाहिँ राजदरबार हत्याकाण्ड भएको थियो। त्यसै गरेर प्रश्न नम्बर 18मा रहेको छ, सालपोखरी ताल कुन जिल्लामा रहेको छ भनेर भनेको छ। सालपोखरी ताल कुन जिल्लामा रहेको छ त? अप्सन नम्बर एमा रहेको छ खोटाङ, अप्सन नम्बर बीमा रहेको छ गोर्खा, अप्सन नम्बर सीमा रहेको छ भोजपुर, अप्सन नम्बर डीमा रहेको छ दोलखा। सालपोखरी ताल कुन जिल्लामा रहेको छ त? अप्सन नम्बर सीमा रहेको छ भोजपुरमा चाहिँ सालपोखरी ताल चाहिँ रहेको छ।
प्रश्न नम्बर 19 मा रहेको छ, सार्कको शिखर सम्मेलनमा एकपटक मात्रै आयोजना गर्ने मुलुक कुन हो भनेर भनेको छ। सार्कको शिखर सम्मेलनमा एकपटक मात्रै आयोजना गर्ने मुलुक कुन हो त? अप्सन नम्बर एमा रहेको छ पाकिस्तान, अप्सन नम्बर बीमा रहेको छ भुटान, अप्सन नम्बर सीमा रहेको छ नेपाली, अप्सन नम्बर डीमा रहेको छ अफगानिस्तान। एकपटक मात्रै आयोजना गर्ने मुलुक कुन हो त? अप्सन नम्बर बीमा रहेको छ भुटान। सबै थाहा पाइसक्नु भएको होला है। त्यसै गरेर प्रश्न नम्बर 20 मा रहेको छ, युएनओलाई विश्व सरकार बनाउन आह्वान कसले गरेका थिए भनेर भनेको छ। युएनओलाई चाहिँ विश्व सरकार बनाउन आह्वान कसले गरेका थिए त? अप्सन नम्बर एमा रहेको छ आर्किमिडिज, अप्सन नम्बर बीमा रहेको छ ग्यालिलियो, अप्सन नम्बर सीमा रहेको छ अल्बर्ट आइन्स्टाइन, अप्सन नम्बर डीमा रहेको छ माइकल फ्याराडे। युएनओलाई चाहिँ विश्व सरकार बनाउन आह्वान कसले गरेका हुन् त? अप्सन नम्बर सीमा रहेको छ अल्बर्ट आइन्स्टाइनले चाहिँ गरेका थिए। त्यस्तै गरेर प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको इतिहासमा प्रजा मर्दा छाक छोड्ने राजा को हुन् भनेर भनेको छ। नेपालको इतिहासमा चाहिँ प्रजा मर्दाखेरि चाहिँ छाक छोड्ने राजा को थिए त? अप्सन नम्बर एमा रहेको छ उदयदेव, अप्सन नम्बर बीमा रहेको छ महेन्द्र मल्ल, अप्सन नम्बर सीमा छ प्रचण्डदेव, अप्सन नम्बर डीमा छ देव शमशेर। यो चाहिँ राइट एन्सर के भयो त? अप्सन नम्बर बीमा रहेको छ प्रजा मर्दा चाहिँ छाक छोड्ने राजा को हुन् त? महेन्द्र हुन्। त्यसै गरेर प्रश्न नम्बर 22 मा रहेको छ, निम्नलिखित मध्ये कुन ठिक हो भनेर भनेको छ। कवि दिवस मङ्सिर 1 गते मनाइन्छ भनेर भनेको छ। अप्सन नम्बर बीमा रहेको छ नेपालमा वाणिज्य बैङ्क 20वटा छन् भनेर भनेको छ। अप्सन नम्बर सीमा रहेको छ इन्टरनेटमा राखिएको पहिलो चलचित्र बादल पारी हो भनेर भनेको छ। अब भनेको छ कवि दिवस चाहिँ मङ्सिर 1 गते नै मनाइन्छ। मङ्सिर चाहिँ मङ्सिरको महिना जाडो हुन्छ, त्यसैले हामी तातो गर्नको लागि चाहिँ चिया पिउँछौँ भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। नेपालमा चाहिँ वाणिज्य बैङ्क 20वटा रहेका छन्, यो चाहिँ सबैले थाहा भएको कुरा हो। इन्टरनेटमा राखिएको पहिलो चलचित्र बादल पहाडी भनेर सम्झिनु होला। कि कसरी सम्झिने त? बादल पहाडी भनेपछि चाहिँ यो डाटादेखि अन भएर चाहिँ हामी चाहिँ इन्टरनेटमा चाहिँ हामीले मुभी हेर्छौँ। बादल पहाडी चाहिँ टावर छ, त्यो टावरदेखि हाम्रो 4G connect भयो अनि हामीले चाहिँ मुभी हेऱ्यौँ भनेर के बुझ्ने त? बादल पहाडी चाहिँ टावर थियो, त्यो टावरदेखि चाहिँ 4G connect भएर चाहिँ हामी चाहिँ मुभी हेऱ्यौँ भनेर सोच्न सक्नुहुन्छ अथवा सम्झिन सक्नुहुन्छ। यसको राइट एन्सर के भयो? अप्सन नम्बर 4 अल चाहिँ ठिक हो है। त्यसै गरेर प्रश्न नम्बर 23 मा रहेको छ, नेपालमा 4G सेवाको सुरुवात कहिलेदेखि भएको हो भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 2045, अप्सन नम्बर बीमा रहेको छ विक्रम सम्वत 2053, अप्सन नम्बर सीमा रहेको छ विक्रम सम्वत 2063, अप्सन नम्बर डीमा रहेको छ विक्रम सम्वत 2073 भनेर सम्झिन सक्नुहुन्छ। हाम्रो चाहिँ कसरी सम्झिने त 4G सेवाको कहिलेदेखि सुरुवात भएको भनेर चाहिँ हामीले चाहिँ सिम्पलले सम्झिनको लागि के गर्ने त? 4G आउनुभन्दा अगाडि चाहिँ के थियो त? 3G अथवा 2G थियो। 3G सम्झिने है। 3G भएपछि चाहिँ हामीले चाहिँ 3G चाहिँ 3 अनि 4 जोड्दा चाहिँ कति, 3 र 4 जोड्दा चाहिँ कति भयो त? 3 र 4 जोड्दा चाहिँ कति भयो त? 7 भयो। 7 भयो, पछाडि चाहिँ 3 सम्झिने, अगाडिको चाहिँ 20 त 20 भयो। एन्सर के भयो त? 2073 भयो। यसरी सम्झिन सक्नुहुन्छ ट्रिकको लागि। विक्रम सम्वत 2073 सालमा चाहिँ 4G को स्थापना अथवा सुरुवात भएको थियो। यसरी सम्झिन सक्नुहुन्छ है त। नबुझेकोले फेरि चाहिँ भिडियो यता कटाएर चाहिँ हेर्न सक्नुहुन्छ, स्क्रिनसट पनि लग्न सक्नुहुन्छ। त्यसै गरेर प्रश्न नम्बर 24 मा रहेको छ, सुन्तलाका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ मकवानपुर, अप्सन नम्बर बीमा रहेको छ भोजपुर, अप्सन नम्बर सीमा रहेको छ म्याग्दी, अप्सन नम्बर डीमा रहेको छ रामेछाप। अब कसरी सम्झिने त ल ट्रिकको लागि है। पहिलाको बिहेमा जाँदाखेरि राम्रो परिकारहरू हुँदैन थियो, त्यही भएर चाहिँ बिहेमा चाहिँ भोजमा चाहिँ सुन्तला दिएर पठाइन्थ्यो अथवा सुन्तला पनि खाने दिइन्थ्यो भनेर सम्झिनु होला। भोज सम्झिने के भयो त? भोजपुर भनेर सम्झिनु होला है त। एन्सर के भयो त? अप्सन नम्बर बी रह्यो है त। त्यसै गरेर प्रश्न नम्बर 25 मा रहेको छ, नेपालको निजी क्षेत्रमा निर्माण भएको पहिलो चलचित्र कुन हो भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ कुसुमे रुमाल, अप्सन नम्बर बीमा रहेको छ माइतीघर, अप्सन नम्बर सीमा रहेको छ सिन्दुर, अप्सन नम्बर डीमा रहेको छ माथिका कुनै पनि होइन भनेर भनेको छ। नेपालको चाहिँ निजी क्षेत्रमा चाहिँ निर्माण भएको पहिलो चलचित्र कुन हो त? यसो कमेन्ट गरौँ है, कुन हो। आजको थियो यो भिडियो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियो हजुरसम्म आइपुग्नेछ र हजुरको इक्जाम राम्रो होस्। इक्जाम चाँडै नै आइसक्यो है, त्यही भएर चाहिँ राम्रो तयारी गर्नुहोला। हजुरलाई चाहिँ इक्जामको लागि चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु।